इन फ्युचर हुन्छ नि, भविष्यमा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ मेकानिकल इन्जिनियरको आवश्यकता चाहिँ एकदम बढ्ने छ भन्ने जस्तो लाग्छ हजुरलाई?
फ्युचरमा चाहिँ मेकानिकल इन्जिनियरको पहिलो त एउटा हाइड्रो पावरै भयो। किन भन्दा हामी 81,000 मेगावाट उत्पादन गर्न सक्ने क्षमता भएको देश, होइन? आज करिब करिब तपाईँको चाहिँ 5,000 मेगावाट उत्पादन भइसक्यो होला। 10,000भन्दा बढी मेगावाट चाहिँ अब अन्डर कन्स्ट्रक्सनमा छ। भनेको जम्मा 15,000, 15-16 हजार मेगावाटको सम्म कम्प्लिट हुने भयो त्यतिमा। अब 81,000 मेगावाटको चाहिँ प्रडक्सन क्यापेसिटी हुँदै गर्दा there is a huge possibilities in hydro power section. Besides that, तपाईँको टनलबाट बाहिर निस्किने बित्तिकै पेनस्टक पाइपको चाहिँ काम आउने भयो। पेनस्टक पाइप, त्यहाँबाट चाहिँ पावर हाउस नपुगिन्जेलसम्म चाहिँ मेकानिकल इन्जिनियरिङको चाहिँ रोल आउँछ। साथसाथै तपाईँको पावर हाउसभित्रको जुन मेकानिकल प्लस इलेक्ट्रिकल इक्विपमेन्टहरू इन्स्टलेसन गर्दा दुइटै नलेज, इलेक्ट्रो मेकानिकल इन्जिनियर, दुइटा नलेज भएको चाहिँ इन्जिनियर पनि भयो। भनेको त एक त तपाईँको चाहिँ हाइड्रो पावरको सेक्टरमा त ह्युज पोसिबिलिटिज छ। तपाईँ सोलर एनर्जीको कुराहरू गरिरहेको छौँ। सोलर एनर्जीमा पनि तपाईँको चाहिँ मेकानिकल इन्जिनियरको आवश्यकता चाहिँ पर्ने नै भयो। बिसाइड्स that है, आजको दिनमा चाहिँ तपाईँको के छ भन्दा ठुलो ठुलो चाहिँ कन्स्ट्रक्सन, रेसिडेन्सियल, कमर्सियल बिल्डिङहरू बनेको छ। त्यहाँ पनि हामीलाई के चाहिन्छ भन्दा heating, ventilation and air condition। जस्तो हिटिङ चाहिँ जाडोमा चाहिँ हामीलाई रुमलाई तातो गराउनु पऱ्यो, गर्मीमा चिसो गराउनु पऱ्यो, अनि भेन्टिलेसन, एयर सर्कुलेसन गराउनु पऱ्यो। एचभिएसी भनेको चाहिँ मेकानिकल इन्जिनियरिङको एकदम कोर ब्रान्चभित्र चाहिँ पर्ने एउटा सेक्टर हो है। त्यहाँ पनि चाहिँ यसको चाहिँ पोसिबिलिटिज छ। अब अहिले अर्को कुरा के छ भन्दा इलेक्ट्रिक भेहिकलहरू आइरहेको छ, होइन? यसको ड्रिभन सिस्टमहरू चाहिँ हेर्नलाई, सर्भिस सेन्टरहरू हेर्नलाई पनि त एउटा दक्ष मेकानिकल इन्जिनियर चाहिँ चाहिन्छ। त्यो भयो। अरू अब इन्डस्ट्रीहरू, तपाईँको चाहिँ कम्पनीहरू जहाँ चाहिँ अहिले नयाँ खुलिरहेको छ या चलिरहेको छ, त्यहाँ पनि तपाईँको मेकानिकल इन्जिनियरिङको चाहिँ अति आवश्यक चाहिँ हुन्छ।
ओके।